ललितपुर उद्योग वाणिज्य संघया नवनिर्वाचित ज्यासना पुचःया दुजःतय्त पद तथा गोपनीयताया शपथ नकूगु दु। बुधबाः नवनिर्वाचित नायः मनोज बहादुर न्याछ्यंलिसे ज्यासना पुचःया दुजःतय्त पद तथा गोपनीयताया शपथ नकूगु खः। वंगु वालय् जूगु ललितपुर उद्योग वाणिज्य संघया 41क्वःगु वार्षिक साधारण सभा अध्यक्ष पदय् न्याछ्यं सहित 22म्ह कार्यकारिणी दुजलय् निर्वाचित जूगु खःसा निम्ह दुजः थ्वया न्ह्यः हे निर्विरोध निर्वाचित जुइधुंकूगु खः। वय्कःपिन्सं उद्योग वाणिज्य संघया भवनय् पद तथा गोपनीयताया शपथ कयादीगु खः। वय्कःपिन्त निवर्तमान नायः कृष्णलाल महर्जनं शपथ नकादीगु खः। शपथ ग्रहण ज्याझ्वलय् नवनिर्वाचित नायः न्याछ्यंनं निर्वाचनया इलय् पक्ष विपक्ष दुसां आः धाःसा थःपिन्सं दक्व उद्योगी व्यवसायीतय्गु सःया प्रतिनिधित्व यानाः न्ह्यःने न्ह्याः वनेगु प्रतिबद्धता प्वंकादीगु दु।
ललितपुर उद्योग वाणिज्यको 41औँ वार्षिक साधारण सभाबाट म अध्यक्षको पदमा निर्वाचन गर्नुभएका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले शपथ लिँदा गर्दाखेरि सम्पूर्ण उद्योग व्यवसायीहरूको अनुहार र आवाज मेरो कानमा गुन्जिरहेको थियो। गरौँ, केही गरौँ, हामी केही गरौँ भन्ने सम्पूर्ण उद्योगी व्यवसायीहरूको आवाजलाई म सम्पूर्ण कार्य समितिका साथीहरूले हातमा हात, साथमा साथ, काँधमा काँध दिई मलाई तपाईँहरूले पूर्ण सहयोग गर्नुहुन्छ भन्ने आशका साथ म सानो
वंगु वालय् यलया शंखमूलय् निन्हु पुस 17 व 18 गते जूगु 41क्वःगु वार्षिक साधारण सभाया निर्वाचनय् तत्कालीन मू छ्याञ्जे मनोज बहादुर न्याछ्यंनं तत्कालीन वरिष्ठ न्वकू भरतलाल जोशीयात पराजित यानादीगु खः। अथे उगु वार्षिक साधारण सभा ज्याझ्वः कृष्णलाल महर्जनया सभानायःसुइ न्ह्याःगु खःसा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टया मू पाहांसुइ ज्याझ्वः जूगु खः।
मुलुकको सामाजिक, आर्थिक र समृद्धिको अभियानमा कोभिडले अवरोध पुर्‍याएको छ। यसैले सरकारको अबको केही वर्षसम्म मुख्य प्राथमिकता कोभिडको क्षतिबाट सिर्जित खाडल पुर्नु नै हुनुपर्छ भन्नेमा सन्देह छैन। राज्यको सबै साधन स्रोत र बाह्य सहयोग समेत अबका केही वर्षसम्म अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर तीव्र गतिको आर्थिक वृद्धि, लगानी मैत्री वातावरण तथा साधन स्रोतको उच्चतम उपयोगमा केन्द्रित हुनुपर्छ। हामी भित्र अब न राजनीतिक एजेन्डा कुनै विवाद बाँकी छ, न सामाजिक विभेद अन्त्यको लागि हाम्रो ऊर्जा खर्चिनु अवश्य छ। मुलुकको एकमात्र एजेन्डा भनेकै आर्थिक एजेन्डा र त्यसमा पनि कोभिडले छेदविच्छेद बनाएको अर्थतन्त्रलाई पहिलेकै अवस्थामा फर्काउने र नयाँ सिराबाट अगाडि बढाउनुको विकल्प छैन।
आर्थिक समृद्धि, सुखी नेपाली भन्ने जुन दर्शन छ, त्यसले धेरै परसम्म देखेछ र यसले समाजवाद उन्मुख त्यतातिर जान खोजेछ। आज हामीले 753वटा गाउँपालिका, नगरपालिकामा औद्योगिक ग्रामको अवधारणा ल्याएका छौँ। केही हाम्रा कार्यान्वयनतिर पनि गएका छन् र सायद यहाँ सबै उद्योगी व्यवसायी भएको कारणले तपाईँहरू सबै अवगत हुनुहुन्छ। विश्वका ठुल्ठुला विकसित मुलुकहरू औद्योगिक क्रान्ति गरेर एउटा ठुला उद्योगमा रूपान्तरण भइसकेका मुलुकहरू पनि लघु उद्यम, घरेलु उद्योग हुँदै, मझौला हुँदै ठुला उद्योगमा विकास गरेको पाइन्छ। नेपाल सरकारले विशेष गरी यो कोभिड आइसकेपछि हामीले अझ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले निजी क्षेत्रसँग धेरै सहकार्य गरेको छ र हामीले स्थानीय निकाय, यहाँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँ थुप्रैचोटि हामीले आमन्त्रित गरेका छौँ मन्त्रालयमा। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, मध्यपुर ठिमी नगरपालिका, यिनका प्रमुखहरूलाई बोलाएर उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, CNI लगायतको नेतृत्व पङ्क्तिहरूसँग बसेर हामीले कोभिडसँग कसरी लड्ने, आपूर्ति व्यवस्थालाई कसरी व्यवस्थित गर्ने र उत्पादनलाई निरन्तरता कसरी दिने, उद्योगहरू कसरी सञ्चालन गर्ने, यहाँ आउने सक्ने समस्याहरू के के हुन्, ती समस्याहरूलाई हामीले सँगै बसेर एउटा अवधारणा बनाएर अघि बढ्यौँ। मलाई लाग्छ, आजसम्म नेपालका दुर्गम क्षेत्रहरूमा पनि आपूर्तिका व्यवस्थाहरूलाई हामीले सहज गर्यौँ। त्यो निजी क्षेत्रको सहभागिता, सहयोग नभएको भए सायद सम्भव थिएन।
अथे वय्कलं छुं उद्योगीतय्सं अस्वाभाविक ढंगं बजार भाः थकानाच्वंगु खँ मन्त्रालयसे खँ वयाच्वंगु थासय् उखेपाखे संघं नियन्त्रण यायेमाःगुलिइ बः बियादिल।
हरेक वस्तुभित्र के हुन्छ भन्दा नकार पनि हुन्छ, अलिअलि छिटपुट उद्योग व्यवसायीभित्र पनि त्यो खालको केही लक्षणहरू देखा परे र हामीले मूलत ती प्रवृत्तिहरूलाई परास्त गर्दै कानुनी दायराभित्र ल्याउँदै कारवाहीलाई पनि अगाडि बढायौँ। र अहिले पनि मेरो यहाँ आग्रह छ, यो ललितपुर उद्योग वाणिज्य सङ्घ र तपाईँहरूको केन्द्रको अब यहाँ प्रतिनिधित्व पनि छ, महासङ्घ लगायत अन्य उद्योगी व्यवसायीहरूलाई अहिले केही वस्तुमा अचाक्ली मूल्य वृद्धि भएको छ, मूल्य वृद्धि गरिएको छ भन्ने आइरहेछ। त यो बिचमा हामीले सकेसम्म निजी क्षेत्रलाई उसले सो आफ्नो ज्ञान, सिप लगाएर त्यो चिजलाई नियन्त्रण गर्छ। मैले अनुरोध गरेका थिएँ नेतृत्वलाई, तर अहिले फेरि यो खालको सिकायतहरू आछ। यो विशेष गरी दालहरूमा अनि यो फलाम छडहरूमा, त्यसै गरी सिमेन्टहरूमा अलि अचाक्ली महँगाइ बढ्यो, यसलाई अनुगमन भएन मन्त्रालयको भन्ने छ। फेरि यहाँहरू नेतृत्वमा हुनुहुन्छ, अलि कारवाही भयो, यो त अति भयो भन्ने कुरो आउला। त्यो भएर तपाईँहरूकै माध्यमबाट त्यसलाई नियन्त्रण हुनुपर्छ। उहाँहरू त्यो गर्ने जुन प्रवृत्ति छ, उहाँहरूलाई समयमै सजग सचेत बनाइदिन मैले आग्रह गर्छु। होइन भने अब हामी बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई फेरि नछोड्ने प्रण मैले गर्दै आएको छु।
अथे यल महानगरपालिकाया मेयर चिरिबाबु महर्जनं उद्योग वाणिज्य संघलिसे जानाः थीथी ज्याझ्वलय् सहकार्य यानाः न्ह्यःने न्ह्याः वनाच्वनागु थासय् न्हू नेतृत्वलिसे जानाः ज्या यायेत थःपिं आतुर जूगु धयादिल।
र यो वर्तमान कार्य समितिसँग ललितपुर महानगरपालिका भलिभाँति चिरपरिचित नै छ। हामीले धेरैवटा कार्यहरूमा सहकार्य गरेका छौँ। उहाँहरूकै सुझाव अनुसार यो वर्ष हामीले कोभिडको अवस्था भएको कारणले महानगरपालिकामा तिर्नुपर्ने व्यवसाय कर आदि इत्यादिमा हामीले 10% छुटको पनि व्यवस्था गरेका छौँ। यति मात्र पनि होइन, अघि कृष्णलालजीले भन्नुभयो कि भीमसेन मन्दिरको निर्माणमा हामीले सहकार्य गर्यौँ। तसर्थ वर्ल्ड हेरिटेज साइटमा रहेको जुन यो पाटन मंगल बजारमा रहेको भीमकाय भीमसेन मन्दिर तत्कालीन अवस्थामा लगभग 3.5-4 इन्च उत्तर पूर्व कोल्टे परिसकेको थियो। त्यो मन्दिर बनाउनको निमित्त हामीले नेपाल सरकारलाई चाहिँ नेपाल सरकारको पैसा लिएर बनाउनेतर्फ चाहिँ हामी लाग्नु हुँदैन। यो चाहिँ वान मोर मिस्टेक हुन्छ भन्ने चाहिँ हाम्रो ठहर रह्यो। र यसको निमित्त ललितपुर महानगरपालिकाको प्रयासमा हामीले ललितपुर चेम्बर अफ कमर्ससँग हातेमालो गऱ्यौँ र हामीले यसको कार्य थालनी गऱ्यौँ।